भक्तपुर दरबार स्क्वायरमा यतिखेर पानी पर्न खोजिरहेछ र यहाँ एउटा जोडीले फोटो सुट गर्दै हुनुहुन्छ। बेहुलाले चाहिँ बेहुलीको पाउजू मिलाएको चाहिँ अभिनय गर्नुपर्नेछ। बेहुली मक्ख पर्दै हुनुहुन्छ। दुई तिनवटा फोटो अघि पनि खिचिसक्नु भएको थियो। अब भक्तपुरमा चाहिँ धेरै बिहेपछि जोडीको फोटो खिच्ने ठाउँ छ। असाध्यै सुन्दर कलाकृति भएको हुनाले पनि यो ठाउँ फोटो खिच्नलाई चर्चित छ। जिन्दगीको सुरुवाती अवस्थामा बिताएका केही रमाइला पलले जिन्दगीलाई पछिसम्म यादगार बनाउन सजिलो पनि बनाउँछ। यो एउटा सकारात्मक पक्ष पनि हो। वृद्धदेखि बालकसम्म यो ठाउँमा रमाउनुहुन्छ र विशेष गरी अरू मानिसहरू नवदुल्हा दुलहीको यो गतिविधि देखेर अचम्मित हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ। यस्तो पो गर्नु पर्दो रहेछ भनेर कतिपय विवाह गरिसकेका मान्छेले सोच्दै हुनुहुन्छ होला भने बिहा गर्नेहरूले योभन्दा अझ केही उत्पात गर्नु पर्ला भनेर तयारी पनि गर्नुहोला। जिन्दगीमा यस्ता अनेकन क्षणहरू आउँछन् जहाँ जिन्दगीलाई अभिनयसँगै बगाउनु पर्ने हुन्छ। विवाह पछि हुने यो अभिनय र यसले ल्याउने भयङ्कर जिम्मेवारी फेरि अर्को गह्रौँको छ। केटोले अहिले चाहिँ जुत्तै खोलेर अब यता सार्दै हुनुहुन्छ कि। यसो हेर्दाखेरि हामीलाई रमाइलै छ। उहाँले के गर्दै हुनुहुन्छ हेरौँ। यस्तो चिजहरू हेर्दाखेरि हामीलाई त रमाइलो हुन्छ नै, उहाँहरूलाई चाहिँ प्रत्यक्ष अनुभूति गर्ने भावनाले एउटा खुसीको क्षण हो। वैशाख विवाहको महिना भएको हुनाले अब धेरै जोडीहरू यहाँ फोटो खिच्न आउनुहुन्छ। सम्भवतः सुहागरात मनाइसक्नु भएको जस्तो मैले अनुमान गर्न सक्छु उहाँहरूको चम्किएको मुहारबाट। फोटोग्राफरले निर्देशन दिनुहुन्छ के गर्ने भनेर। त्यसपछि उहाँहरू यसरी घुम्नुहुन्छ, झुम्नुहुन्छ, अघि पछि लाग्नुहुन्छ। यो एउटा बडा रमाइलो संसार छ, देख्नेलाई र भोग्नेलाई त उत्पातै छ। ल हेर्नुहोस्, विदेशीहरू यो गतिविधि देखेर थप आनन्द मान्दै हुनुहुन्छ कि भक्तपुरमा यस्तो रमाइलो पनि देखिनेछ भनेर। जिन्दगीको सुरुवाती अवस्थामा यो एउटा प्रेम र रोमान्सयुक्त फोटोग्राफी, भिडियोग्राफीले उहाँहरूको वैवाहिक जीवनलाई थप सुमधुर बनाउने अपेक्षा पनि गर्न सकिन्छ। पानी पर्न थालेसँगै मानिसहरू ओत लाग्न थाल्नु भएको छ र अहिले चाहिँ ओत लाग्ने ठाउँमा मानिसहरूको भिड छ। यता चाहिँ पानी छ। छाता हुँदा यसरी ओढ्न पाइयो, नत्र भने चाहिँ बस्नु पर्यो। अब राम्रै पानी पर्ने छाँटकाट देखाइरहेको छ भक्तपुरमा। पानी परेपछि यो इँटामा बज्रन्छ र त्यसको सुगन्ध चाहिँ बडा मिठो लाग्छ मलाई पनि। चिसो शीतलयुक्त वातावरण सिर्जना गर्छ यसले। एउटा कुकुर दौडाउँदैछ ऊ। मेघ गर्जँदैछ बडा ठुलो आवाजले। अब थप पानी पर्ने निश्चित नै छ। थोप्लाहरू अलि ठुलो हुन थालेको छ। यहाँ एउटा बुद्ध जयन्तीको अवसरमा उहाँहरूले प्ले कार्ड लिएर आउँदै हुनुहुन्छ, भिजेर अलिअलि दौडाउँदै पनि हुनुहुन्छ। बुद्ध जयन्तीको दिन के आपत आइलाग्यो यो। आकाशमा अहिले पनि कालो बादल छ र यो झर्ने नै छ यो पानी। यतिखेर विशेष भिडभाड छ यो अघिल्तिर। ठ्याक्कै स्वयम्भूको तीनवटा बुद्धका मूर्तिहरूतिर मानिसहरूको फोटो खिच्ने, हिँड्ने, डुल्ने। यहाँबाट चाहिँ विशेष फ्रेम देखिँदैछ यी। अहिले चाहिँ ठ्याक्कै बादल लागेको छ, नभए मिठै घाम लाग्दैछ आज। स्वयम्भू पछिल्तिरबाट देख्ने तीनवटा बुद्धको मूर्ति। आज यहाँ पनि विशेष चहल पहल र भिडभाड छ। अब हामी एकपल्ट यसलाई परिक्रमा गर्न जाँदैछौँ। मानिसहरूले यहाँ शङ्ख फुक्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।